Hello, namaste. Welcome to our channel Bhumi Village Vlogs. Now we are going to cook lunch. Today we have mushroom for curry and rice. Please keep watching our video. Thank you. Namaste. दाउरा त सकिसकेछ आधी जस्तो। चामल निकालेको?
धुन लानु पऱ्यो।
चामल त सल्केछ बिस्तारै।
यिनीहरू त यहाँ आएछ त है।
भएको त।
उता जाऊ। जाऊ उता।
यो च्याउ नै तरकारी नि त्यसो होला है। त्यही फिल के साथ दुख्छ नि फिलाहरू त। आज चाहिँ च्याउको तरकारी खाने हो। च्याउ त एकदमै कलिलो ठिक्कको छ, खानु बेला भएको। यो चाहिँ सिताके च्याउ हो, दामफाक्ले भन्छौँ हाम्रो भाषामा, बाम्तावा भाषामा। कुहिएको पनि छ त्यो।
कालो कोही पसेको छ।
दामफाक्ले च्याउ। आज चाहिँ च्याउको तरकारी, मसरुम फर करी।
खोजी ल्याउनुपर्छ कि कति
पुग्छ
24-25 हजार जाने रहेछ
वर्षमा क्यान्टिनमा
वर्षमा। 2000 खाने खालको
महिनाको 2000 खाने रहेछ।
1680 चाहिँ एक महिना पुगेको छैन नि त होइन?
एक महिना पुगेको छैन, महिनामा 2000 खान्छ क्यान्टिनमा दुईजनाले। लौ आरीमा यो चाहिँ पसेको रहेछ ल, बिरालो नि हो न, पसिनु छुटेको रहेछ।
के चाहिँ
कता हो भन्दैन नि, कता रहेछ? यता पो रहेछ। पाक्यो।
देखि थाल पो लिइएन त। यहाँ पो राख्नु पऱ्यो, थालै त लिएन छु। आलुसँग पकाउने रे।
आलु चाना धुवा पो कराई लिएर तरकारी पकाउनु पर्यो। ए पानी रहेछ एकछिन।
बिरालुजीहरूलाई सुरी आऊ भात खानु। अन्त सुरी राखिराख्नु छ भरे खान्छ। लौ खाऊ। सुरी आइज, सुरी आइज, आइज। ल आऊ खानु, खानु आऊ, सबैजना आऊ खाऊ। लु खाऊ है भात। खुर्सानीको टुप्पो पनि ल्याउनु पर्यो।
लिएर दिनु पर्यो। खान्छ यो पनि मोडिन्छ नि, आँखा आँखाले हेरेर टेकेर खाने। खसेछ।
तरकारी सानोमा लोनी
पाक्यो।
पाक्यो।
राति बाटो खन्दैन सधैँ नि,
जस्तै चल्छ
यसपालि चाहिँ बाटो खोलिन्छ। के अरे?
खोल्दै छैन कि।
एकदम मिठो भएछ।
च्याउ त मिठो हुन्छ नि।
च्याउ टन्नै हुने रहेछ नि, म त अझै खोज्नु भन्थेँ।
यही नै दियो त। पोख्ता भन्नु
कताको बाख्रा छिट भाग बाख्रा।
हुन्छ हुन्छ।
उयो त पो आउँदैछ त। च्याउ चाहिँ